दीपक आइदियो नि त एकचोटि।
नमस्कार दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हेडलाइन नेपाल र साथमा छु म सुरभि सापकोटा। अहिले पनि हामी काठमाडौँको पानी पोखरी स्थित न्युज 24 को कार्यालयमा आइपुगेका छौँ र यहाँ आउनुको आज विशेष कारण रहेको छ, आज बहुप्रतिष्ठित सञ्चारकर्मी रवि लामिछानेज्यूले चाहिँ न्युज 24बाट बिदा माग्दै हुनुहुन्छ र उहाँले एकदमै जनताले रुचाएको कार्यक्रम सिधा कुरा जनतासँगबाट पनि यस न्युज 24 को प्राङ्गणबाट आज बिदा लिँदै हुनुहुन्छ र उहाँ के कारणले बिदा लिँदै हुनुहुन्छ, कहिले आउँदै हुनुहुन्छ, कुन हिसाबले आउँदै हुनुहुन्छ, उहाँले बिदा लिनुको कारण के हो र यस्तो चलिरहेको प्रोग्राम एक्कासी ब्रेक लगाउनुको कारण पनि के हो भन्ने कुरा चाहिँ आज उहाँले खुलासा गर्दै हुनुहुन्छ। उहाँकै प्रतीक्षामा हामी चाहिँ यहाँ छौँ। हामी रवि लामिछानेज्यूलाई कुरिरहेका छौँ र उहाँ कतिखेर आउनुहुन्छ भनेर प्रतीक्षामा छौँ। हेडलाइन नेपाल हेरेर बसिराख्नुहोला र ताजा ताजा अपडेटको लागि हेडलाइन नेपालको युट्युब च्यानल पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै यस्तै ताजा र पृथक विषयमा हामीले धेरै कुराकानीहरू यहाँ समक्ष राख्नेछौँ। हेर्दै गर्नुहोस् हेडलाइन नेपाल र अवश्य पनि सब्सक्राइब गर्नुहोस् हेडलाइन नेपाल।
वर्ल्डकै सबैभन्दा लङ्गेस्ट चाहिँ इन्टरभ्यू सो चाहिँ उहाँले यहीँबाट गर्नुभएको थियो। त्योभन्दा अगाडि उहाँको इतिहास फर्केर हेर्नु भने एनटिभीमा उहाँले
व्यवस्थित उ गर्नलाई हामी निस्किन लागेको हो होइन, एकैछिन ल रवि दाइले नै बोल्नु होला, तपाईँहरू आउनु भएको रहेछ, मलाई सिक्युरिटी गार्डले भनेपछि थाहा भयो।
हजुर ल पछाडि जाउँ, पछाडि
ल भएन भएन
बाहिर निस्कौँ पहिला। हस्, अलिकति अलिक पछाडि जानु होला, अलिक।
भएन भएन भएन।
ओहो, धेरैजना साथीहरू आउनुभएछ।
र फाइनली रवि लामिछाने सर,
अलि पछाडि, अलि पछाडि। मैले आफ्नो नियत बदलेछु भने जहाँ भेट्यो त्यही ढुङ्गाले हान्नु होला। मैले जहिले पनि भनेको छु, मैले पुलहरू पाएको छु, म सौभाग्यशाली मान्छेको रूपमा आफूलाई सञ्चारकर्मीको रूपमा मान्छु। मैले धेरै पुलहरू पाएको छु, दर्शकहरूकै धेरै माया पाएको छु, जुन मैले ठेक्न सक्ने अथवा मैले कल्पना गरेभन्दा धेरै हो। अलरेडी यो जुनीलाई पुग्ने माया मैले पाएको छु र त्यसैले त्यही सत्कर्मको प्रेरणाले मैले यति भन्ने आँट गरेको हुँ र म जहिले पनि यही भनिरहन्छु कि जसले मलाई माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ, उहाँहरूको शिर म कहिले पनि निहुराउन दिने छैन, चाहे मेरो शिर नै किन काटिन नपरोस्, त्यो कदापि हुँदैन।
क्यामेरा अलि होचो गरौँ न अगाडिको। हेलो।
म जहिले पनि भनेको छु, एउटा नेपाली सञ्चार माध्यमलाई जिम्मेवार बनाउन, नेपाली सञ्चार माध्यमभित्र इमान्दारितालाई अझ प्रखर बनाउनको निमित्त म हिजो पनि कटिबद्ध थिएँ र यस्तो टिम हामीसँग छ, तपाईँहरू देखिरहनु भएको छ डे वानदेखि आजसम्म। अब यो अझै विस्तृत हुनेछ, अझै जिम्मेवार हुनेछ, यसमा कहीँ कतै तलमाथि कहिले पनि हुने छैन।
यो रानीसँगै अन्य कर्मी मौरीहरू पनि साथै लग्या हो तपाईँले?
हजुर, हाम्रो होल टिम, सिँगै टिम नै हामीसँग धेरैजना हुनुहुन्छ।
कतिजनाको टिम निस्किँदै हुनुहुन्छ आज?
अहिले यता देखिएको छ हामी यति छौँ, तर यो सिधा कुरा जनतासँग कार्यक्रमसँग सम्बन्धित जति पनि भनौँ न प्रत्यक्ष जोडिएका टिमहरू हामीसँग
मेन चाहिँ दर्शकहरूको बुझाइ चाहिँ चाहना चाहिँ होइन के छ भने अब सिधा कुरा जनतासँगको निरन्तरता क्रमशः हो या the end भन्ने क्वेसन एकदम उठेको छ।
उद्धव अलि होचो गर।
क्रमशः
दीपकजी तपाईँ प्रोड्युसर पनि हुनुहुन्छ, तपाईँ यता हुनुहुन्छ युवराजजी होइन, यो के हो, क्रमशः हो कि the end हो यो?
होइन, रवि दाइ बोल्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ।
क्रमशः क्रमशः क्रमशः, तर अझ विस्तृत रूपमा, अझ फराकिलो रूपमा, अझ प्रभावकारी रूपमा, जुन चिज मैले धेरै पहिलादेखि गर्न खोजेको थिएँ, चाहेको थिएँ, त्यसलाई अझ, किनभने डे वानमा पहिलो दिनबाट कार्यक्रम सिधा कुरा जनतासँग पहिलो दिन प्रसारण हुँदा जे जस्तो फर्मेट थियो त्यही फर्मेटमा हामीले 642 एपिसोडसम्म हामीले प्रसारण गऱ्यौँ।
मान्छे हात छ क्या हात छ
त्यसलाई अलिकति परिवर्तन गर्नुपर्ने आवश्यकता थियो, जरुरी थियो। विविध कारणहरूले त्यो हुन सकेन। म आज किन हुन सकेन भन्नेतिर जान चाहन्न। मलाई त्यति धेरै फर्केर हेर्नभन्दा अगाडिको बाटो हेर्न अलि मलाई राम्रो लाग्छ। त्यस कारणले त्यतातिर किन भएन, के कारणले भएन भन्नुभन्दा पनि अब के गर्ने भन्ने कुरामा हामी फोकस छौँ। अब दर्शकहरूले जुन चाहना राख्नु भएको थियो, एक हिसाबले एउटै फर्मेटमा एउटै तौर तरिकाले गर्दा हामीले सुरु सुरुका दिनहरूमा भन्दा पछिल्ला दिनहरूमा ठुल्ठुलो अपरेसन्सहरू, ठुल्ठुलो रिपोर्टहरू प्रसारण गर्दाखेरि पनि हिजो सानतिना गर्दाखेरि जति रेस्पोन्स आउन छोडिसकेको थियो, किनभने बिस्तारै अलिकति मान्छेलाई त्यो बानी नै परिसकेको जस्तो थियो।
कसको फोन हो साइलेन्ट?
तर त्यो बानी अब नपरोस् र त्यसलाई अलिकति बृहत तरिकाले प्रस्तुत गर्छौँ। त्यसको लागि दर्शकहरूले केही समय धैर्य गर्नुपर्छ।
संसद पनि भङ्ग भयो, जनताको चाहना थियो कि अब रविजी चाहिँ पक्कै पनि नेताको रूपमा हाम्रो अझै गुनासो।
अर्को कुरा तपाईँहरूलाई जानकारी गराउनु छ, मैले भन्नै पर्ने हुन्छ। भर्खरै कार्यक्रममा हामीले एउटा विशेष रिपोर्ट बनाएको थियौँ।
उद्धव पछाडि त।
त्यो रिपोर्ट काटियो, प्रसारण भएन, थाहा छैन किन काटियो, तर जे होस्, तर मैले दर्शकहरूको लागि भनेर, कार्यक्रमको लागि भनेर रिपोर्ट बनाएको थिएँ। त्यो रिपोर्ट अब म सायद।
के विषयमा थियो?
हाम्रो जर्नी, हाम्रो यात्राको विषयमा हामीले एउटा रिपोर्ट बनाएका थियौँ। हामी कसरी आयौँ, कसरी गऱ्यौँ, के कस्ता चिजहरू
बस्दिनँ।
त्यो त त्यसलाई म केही बेरमा प्रसारण गर्छु, तर अलिकति उत्साह भएको मलाई थाहा छैन।
तर जाँदा जाँदा यो उहाँको त्यो डिभोर्स जस्तो सम्बन्ध भएछ नि
हुनसक्छ एउटा जान लागेको मान्छेलाई धेरै मतलब ध्यान नदिएको पनि हुनसक्ला, त्यसले जे पनि हुनसक्ला, तर म यसमा केही छैन, म दर्शकहरूलाई देखाउँछु। अलिकति माध्यमहरू फरक छन्, मैले भनिहालेँ, तर त्यो चाहिँ म मैले किन अहिले भनेको एकैचोटि मेरो कार्यक्रममा ब्रेक भयो, ब्रेकपछि ठ्याक्कै क्लोजिङ भयो, अनि क्लोजिङ भयो किनभने हामीले कार्यक्रमलाई हामीलाई केही बेर अगाडि रेकर्ड गर्न भनिएको थियो, अलिकति अगाडि रेकर्ड गऱ्यौँ पनि, जुन सामग्री जाने थियो, तर त्यसमा काटियो। दर्शकहरूलाई यो जानकारीको लागि मैले यो गुनासो गरेको होइन है, मलाई यसो गर्यो टेलिभिजनले भन्न खोजेको अर्थमा होइन कि मैले दर्शकहरूलाई इन्फर्म गर्नुपर्छ, जानकारी दिनुपर्छ। जुन त्यो केही बेरमा थाहा हाम्रो जर्नी अहिलेसम्मको यो थियो, यस्तो
रिपोर्टमा विशेष केही थियो या यात्रा मात्रै?
गरेको काम।
थियो, हामीले गरेको आफ्नो कामहरूको अलिकति थोरै जस लिन खोजेको जस्तो रिपोर्टहरू थियो, त्यो प्रसारण गर्छौँ हामी हाम्रो अरू अन्य माध्यमबाट, सम्भवतः मेरो फेसबुकबाट म प्रसारण गर्छु। मैले अहिले टेलिभिजन हेर्ने दर्शकहरूको जानकारीको लागि मैले गुनासो गरेको होइन, मेरो केही गुनासो छैन।
दाइ, जस्तो कि यो जर्नीमा तपाईँले सिधा कुरा जनतासँगको कार्यक्रम गर्दाखेरि चाहिँ यो भाग चाहिँ मैले नगरेको भए हुन्थ्यो भन्ने त्यस्तो कुनै काहीँ लागेको छ?
नगरेस् दाइ होचो
त्यस्तो कुनै
ठ्याक्कै त्यस्तरी त म सम्झिन्न, तर कतिपय एपिसोड्सहरूमा ओहो यो त्यो एपिसोडै मात्रै होइन कि कुनै कुनै ए यो चाहिँ नसोधेको हुन्थ्यो कि अथवा यो रिपोर्ट चाहिँ अलिक ठिक थिएन कि भन्ने त कुनै कुनै काहीँ काहीँ नलागेको होइन, लागेकै पनि हो। तर मैले सम्झिने गरी ठ्याक्कै यो चाहिँ भएन कि यो चाहिँ सही गरिनँ कि भन्ने कुरामा ठ्याक्कै म सम्झिन्न, तर दर्शकहरूले आलोचना गर्दा, दर्शकहरूले सल्लाह सुझाव दिँदाखेरि चाहिँ महसुस त भएको छैन, धेरै छ त्यस्तो यही भनेर एउटै पनि छैन।
होचो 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 दाइ अनलाइन टिभी थोरै तल
एउटा विद्वान वर्गहरूले
हामी फेरि सच्याएको पनि छ। हामीले हाम्रो कार्यक्रममा तपाईँले 300, हामीले 300 कि 400, 300 जहाँ म मुसहर बस्तीबाट गरेको प्रोग्राम हामीले आफूले गरेको चिजहरूलाई सच्याएको पनि छौँ हामी आफैले, अरूले नभन्दा
300 एपिसोडमा चाहिँ हामीले
पहिलो एपिसोड सिधा कुरा जनतासँगको एपिसोडलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
पहिलो एपिसोड तपाईँहरूलाई थाहा छ, मैले यो फर्मेट, यो कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीसँग भनेर सञ्चालन गरेको थिएँ।
नवीन दाइ ए रवि
तत्कालीन प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएपछि उहाँले मसँग कार्यक्रम गर्नु भएन र त्यसबाट अलिकति म अलिक विक्षिप्त भएँ।
नवराज
त्यसपछि अब जनतासँग गर्नुपर्छ भनेर सुरुवात गरेको कार्यक्रम थियो। त्यो कार्यक्रमको जहिले पनि सम्झिरहन्छौँ। हामीले सानो कामबाट सुरु गरौँ, दिपकले मलाई जहिले पनि त्यो बाटो हिँड्दाखेरि भनिरहेको हुन्छ, दिपकले सानो कामबाट सुरु गरौँ, सानो चिजहरू देखाउँ, मान्छेको सानसाना कुराहरू चाहिँ एकदम छायामा पऱ्यो भनेर हामीले भिभिआइपीहरू बस्ने बालुवाटारमा वर्षौँसम्मको खाल्डोबाट सुरु गऱ्यौँ।
यो संयोग हुनु पऱ्यो, यता पनि केपी शर्मा ओलीले अन्तर्वार्ता नदिँदा छोड्नु पऱ्यो, यो संयोग कसरी हेर्नु यो
होइन, यो केपी ओलीले अन्तर्वार्ता नदिनुसँग यसको त केही पनि छैन। मैले अन्तर्वार्ताको त्यस्तो यो फेरि अन्तर्वार्ता गर्ने कार्यक्रम पनि होइन उनलाई त, तर उहाँले दिनुभएको भए गरेको थिएँ होला।
उद्धव थोरै होचो गर
अलिकति हामीले गर्ने प्रश्नहरू आम नागरिकसँग सम्बन्धित, मैले राजनीतिका ठुल्ठुला प्रश्नहरू त धेरै भइरहेको छन्, गरिरहेको छन्, हाम्रो प्राथमिकता त थिएन, छैन।
थोरै होचो
अब यो यसको सन्दर्भ प्रधानमन्त्रीको अन्तर्वार्ता नदिनुसँग यसको खासै केही छैन। दिनुभयो हुन्थ्यो, दिनुभयो भए नागरिक कुराहरू सोधौँला भनेर अलिअलि हामी भनौँ न, मेरो आफ्नै शैली छ, तपाईँहरूले हेर्दै आउनु भएको छ, त्यस कारणले मैले भने त धेरै मैले अपेक्षा गरेको, दिनु होला भन्ने आश गरेको पनि छैन, लोभ गरेको पनि होइन। दिएको भए राम्रो हुन्थ्यो, दिए राम्रो, नदिए झन् राम्रो भनेको थिएँ मैले।
ओके, अब तपाईँको नयाँ यात्रा चाहिँ ग्यालेक्सी टिभी हो कि होइन क्लियर गरिदिनु पऱ्यो र कहिलेबाट तपाईँ अनेर हुने हो त्यो पनि भनिदिनु पऱ्यो, किनभने दर्शकले त्यो बुझ्नु खोजिराख्नु भएको छ।
अब यसको लागि अब यसको लागि मैले अलिकति तयारी गरेर अन्य भनौँ न, अब अहिले हामी अर्कै मोडमा छौँ, अहिले हामी एक्जिटमा छौँ। एक्जिट हुँदाखेरि यही ढोकामा उभिँदाखेरि मैले नयाँ यात्राको कुरा आज गर्दा अलिकति हल्का हुन्छ, अलिक फितलो हुन्छ, म अलिक गजबै तरिकाले भन्न पनि त चाहन्छु। त्यस कारणले मेरो यो चाहनालाई तपाईँहरूले सम्मान गरिदिनु हुनेछ, मलाई त्यति मद्दत गरिदिनु हुनेछ। मलाई अब आउने बाटोबारे एक आजका लागि तपाईँहरूले धेरै प्रश्न नगरिदिनु होला, किनभने म तपाईँहरूलाई
माया गर्नेहरूका लागि केही कुरो त छोड्नुपर्छ।
उद्धव
समर्थकलाई के भन्नु चाहनुहुन्छ?
माया गर्नेहरूका लागि म यही भन्छु, सिधा कुरा जनतासँगको कार्यक्रम निरन्तर छ, हामी तयारी गरिरहेको छौँ। यो बिचमा जनताको गुनासो, चासो गुनासोहरूलाई निरन्तरता दिन्छौँ। हाम्रो टेलिफोन नम्बर हामी भोलि नै सार्वजनिक गर्छौँ। हाम्रो काम सुरुवात भइसकेको छ, हाम्रो टिम फर्ममा बसेको छ। भोलि सम्भवतः भोलि यदि एक दुई दिन पनि हुन सक्ला, सम्भवतः मेरो इच्छा त भोलि छ, तर साथीभाइहरूले के भन्नुहुन्छ हेरौँ। हामीसँग हाम्रो नयाँ नम्बर, हाम्रो नयाँ जानकारी, हामी जहाँ जसरी पुग्नुपर्ने हो त्यहाँ पुग्नलाई हामी सुरुवात छौँ, एकदम तैनात छौँ। भनिन्छ नि, चौतारीमा उकालो लाग्दै गर्दाखेरि चौतारीमा एकैछिन टुसुक्क बस्न खोजे मात्र हो। अब लामो सास लिएर खटक्क चिसो पानी पिएर त्यो ठाडो उकालो सजिलै चढ्ने इच्छा छ, चढिन्छ।
अब
तपाईँ ठाडो उकालो चढ्दै गर्दा चाहिँ न्युज 24बाट के लिएर जाँदै हुनुहुन्छ?
न्युज 24बाट यत्रो धेरै माया तपाईँहरूलाई पाएँ मैले।
उद्धव अलिकति
न्युज 24बाट तपाईँ यहीँ त कार्यक्रम प्रसारण हुन्थ्यो, मैले सबै चिज पाएँ, अहिलेसम्म पाएको सबै त भनौँ न पछिल्लो समय पाएको त यहीँबाट पाएको हो। त्यस कारणले यो संस्थाप्रति, यो टेलिभिजनप्रति मलाई मेरो केही पनि गुनासो छैन, मैले पाएकै चिज हो।
दाइ, तपाईँ ढिलो चाँडो राजनीतिमा आउनुहुन्छ भन्ने आकलनहरू पनि गरिएको छ।
हजुर,
के भन्न चाहनुहुन्छ? त्यही त पब्लिकको आश थियो पोलिटिक्समा आउनुहुन्छ भन्ने, तर अर्को टिभीतिर फेरि जानुभयो होइन।
होइन,
यो संसद भङ्ग भएको स्थिति पनि थियो होइन।
मैले आउँदिनँ भने पनि त छैन नि।
यता अब भरत र लक्ष्मण जस्ता दुई भाइहरू हुनुहुन्छ, सहयोद्धाहरू हुनुहुन्छ होइन। अब उहाँहरूको भूमिका नयाँ तरिकाले हुन्छ या के सेम के छ? उहाँ विपक्षी तपाईँ आफै प्रोड्युसर होइन?
उहाँको प्रश्न, उहाँको पहिला उहाँको एन्सर गर्ने।
रवि दाइले बोलिसकेपछि मैले
हजुर, यता युवराजजी
होइन, त्यही हो, दाइले भन्नु पनि सक्नु धेरै कुराहरू। हामीले त अब नयाँ जर्नी न्युज 24मा यति लामो समय काम गऱ्यौँ होला, यहाँबाट हामीले यति धेरै सिकेका छौँ। अब अझै यसलाई अझै बुलन्द बनाएर अगाडि जान्छौँ, सिधा कुरालाई अर्को एरामा पुऱ्याउँछौँ हामीले चाहिँ। अझै धेरै पब्लिकको कुराहरू चाहिँ हामीले।
दाइलाई केही प्रश्न, राजनीतिमा आउने कि भन्ने प्रश्न गर्नुभएको छ नि।
यस्तो छ, म एउटा कुरा तपाईँहरूलाई अनेस्टली भन्न चाहन्छु। राजनीति भनेको त्यही मान्छेले गर्ने हो जसले राजनीति जान्दछ। मैले जानेको, मैले बुझेको र मैले सिक्दै गरेको र मलाई अलिकति म कन्फिडेन्ट भएको सक्छु है भनेर गरेको र केही हदसम्म प्रमाणित पनि गर्न सकेको भनेको सञ्चारकर्म हो। तर त्यसो भनिरहँदा राजनीति गर्नेछु भनेर आएको मान्छेहरूलाई जिम्मेवार बनाउने काममा हाम्रो काम, हाम्रो जिम्मेवारी सकिएको छैन। तपाईँहरू ढुक्क हुनुहोस्, 1-2 वर्ष मै यो ठाउँमा ठुलो परिवर्तन अथवा केही हुने सङ्केत छाँट देखिएको छैन। एउटा ठुलो जेनेरेसन छ जोबाट मान्छेलाई केही आश छैन, केही आश भन्ने चिजै छैन। तर त्यस्तो आश भन्ने चिज त्यान्द्रो पनि नभएका मान्छेहरू 2-4 वर्ष देखिनुहुनेछ राजनीतिमा। त्यस कारणले अब अहिले हामीले गर्ने योगदान अहिले सञ्चारकर्मबाट मलाई केही समय दिनु होला। म राजनीतिमा आउँछु नै भनेर भन्दिनँ, तर म आउँदिनँ भनेर पनि किन म तपाईँहरूलाई भन्दिनँ भने फेरि पनि म भन्छु, राजनीति मैले जानेको गर्नुपर्ने चिज होइन। यदि गर्नै परेको खण्डमा आफ्नो मुलुकको लागि भइपरि आयो भने बन्दुक बोकेर लडाइँको मैदानमा त जानुपर्छ। राजनीति कुन चाहिँ ठुलो कुरा हो र?
भने चाहिँ राजनीति गर्ने भने हो कि नगर्ने भने हो?
अब आउने निर्वाचनमा रवि दाईको अनुहार देखिन्छ कि देखिँदैन?
होइन, मैले यति आवश्यक परेको खण्डमा समाजका हरेक तह र तब्काका मान्छेहरूले
भनेको आजको समाजमा त्यो तपाईँले भनेको व्यक्ति राजनीतिज्ञ आवश्यक छैन
आवश्यक छ, तर त्यो आवश्यकता मैले परिपूर्ति गर्न सक्छु कि सक्दिनँ भन्ने कुरामा मैले सोच्नै पर्छ। जब किनभने कुनै पनि काम गरिसकेपछि
भनेको राजनीतिबारे सोच्नु नै भएको छैन, आफू आफू व्यक्तिगत रूपमा।
सोचेको छु, नसोचेको होइन। तर मलाई के लाग्छ भने अहिलेसम्म मान्छेहरूले, राजनीति गर्ने मान्छेहरूले राजनीति गरेर कसरी मन्त्री बन्ने या प्रधानमन्त्री बन्ने अथवा कसरी संसद छिर्ने भन्नेसम्मको प्लानिङ पाएको पाएँ, तर पुगेर के गर्ने भन्ने प्लानिङ चाहिँ नभएको हुनाले
रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भन्ने छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
धन्यवाद नि, प्रधानमन्त्री बनाउँछु भन्नेहरूलाई पनि धन्यवाद नदिएर त के भनेर होइन, त्यस्तो होइन, यो त्यसमा होइन।
अन्तर्वार्ताको लागि फोन गर्नु पर्दैन, राख्नु परेन। अब जाँदा जाँदै अन्तिममा छौँ हामी।
म यो कुरा स्पष्ट पार्छु। के छ भने हेर्नुहोस्, यो कुरा धेरै मलाई आउँछ, मलाई भन्न मन लागेको कुरा पनि हो। यो चाहिँ कस्तो भने भइपरि आएको खण्डमा एउटा नागरिकले जे पनि गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्था भइपरि आयो, हामीले सुधार्न खोज्दा खोज्दै हामीले राजनीतिज्ञहरूलाई आफ्नो सञ्चारकर्मको माध्यमबाट होसियार र जिम्मेवार बनाउन खोज्दा खोज्दै भन्नु भएन र भोलि साँच्चै नै हरेक हामी, मैले मात्र होइन, सञ्चारकर्मी, डाक्टर, प्रोफेसर्स, अरू जति पनि मान्छेहरू छ सबैले ल न त राजनीतिमा योगदान दिनुपर्ने बेला आयो कि क्या हो भनेर भन्दाखेरि साँच्चैकै आवश्यकता भएछ भने त्यतिखेर यदि जानिएछ बुझिएछ भने म पनि पछि हट्दिनँ।
यति भनिसकेपछि संसद विघटन त्यो बाटो जुन भत्काइएको छ अहिले, त्यसबारे पनि केही कमेन्ट गर्नुपर्छ होला।
यो त स्पष्ट रूपमा मैले कार्यक्रममा आफ्नो मैले अडानै राखेको छु, यसलाई निरन्तर रूपमा मैले भन्दै आएको छु। यो असंवैधानिक कदम हो। हामीले यसबाट कसलाई लाभ हुन्छ होला भनेर हेर्दाखेरि तिनै अर्का त्यस्तै अर्का नेताहरूलाई लाभ हुन्छ भनेर हामीले नबोल्ने चाहिँ गर्नु हुँदैन। यो कदम जुन प्रधानमन्त्री केपी शर्मा ओलीको कदम हो, यो कदमलाई कुनै हालतमा स्वीकार गर्न सकिँदैन। र सँगसँगै अब यो होल सम्पूर्ण यो जुन पुस्ता, राजनीतिको जुन यो पुस्ता छ, त्यो पुस्तासँग भएको वितृष्णा पनि आफ्नो ठाउँमा छँदैछ। मैले आफ्नो अडान यस विषयमा आफ्नो धारणा म यताउता भनेर भनेको छैन। मैले यसलाई असंवैधानिक मानेको छु। मेरो विचारमा, मेरो फाइन्डिङमा यो गलत हो, यो असंवैधानिक हो र आशा गरौँ सम्मानित अदालतले
अब तपाईँ घर जानुहुन्छ कि नयाँ अफिस जानुहुन्छ?
कार्यक्रमका लागि यही टेलिभिजन छान्नु,
हामी अन्तिम प्रश्नमा छौँ।
अहिले चाहिँ म घर जान्छु।
घर जानुहुन्छ ल,
अहिले म
कार्यक्रमका लागि यही टेलिभिजन छान्नु र आज
आलोचकलाई
हजुर।
छोड्नुको कारण अलिकति केही सङ्केत गर्नुहुन्छ? यही छान्नु किन भयो? किनकि त्यति बेला धेरै चर्चामा अन्य टेलिभिजनहरू पनि थियो।
यो त एक त म यही टेलिभिजनमा काम गर्ने एउटा सहमतिसहित आएको थिएँ।
त्यो 5 वर्षको मात्रै थियो।
त्यो त थपिएर 5 वर्ष भएको हो, मेरो 2 वर्षको लागि थियो, फेरि थपिएको हो। र तर यस्तो हुन्छ, कहिलेकाहीँ हामीले अलिकति फैलिनु पनि पर्ने हुन्छ, अझ बढी प्रभावकारी बन्नको लागि फैलिनु पर्ने पनि हुन्छ। त्यसमा अलिकति फैलिनको लागि, अलिकति विस्तृत हुनको लागि गरिएको डिसिजन हो। अब त्यसमा पछाडि धेरै कारणहरू हुन्छन्।
एउटा केही सङ्केत अब सामान्य मान्छेलाई रवि लामिछानेले यत्रो जसले जुन टेलिभिजनले हामीमा चिनायो र रवि लामिछानेलाई यत्रो बनायो भन्दैछ, त्यसैले छोडेर जाँदै हुनुहुन्छ, केही न केही कारण त अलिकति खुलाउनु पर्छ होला।
अझै राम्रो गर्नको लागि
अझै बेटर गर्नको लागि एउटा त्यो भयो।
हामीले प्रोग्राम छोडेको छैन,
अर्को प्रोग्राम छोडेको छैन हामीले, हाम्रो स्टेसन मात्रै अब हामी अब अलिक फरक ढङ्गबाट आउँछौँ भन्ने मात्रै हो।
अब कति पछि सिधा कुरा जनतासँग नेपाली दर्शकले हेर्न पाउनुहुन्छ?
हामीले यस्तो छ, सिधा कुरा जनतासँग कार्यक्रमकै रूपमा टेलिभिजनमा आउनलाई केही समय लाग्न सक्छ, तर यो बिचमा जुन पनि समस्याहरू आउँछन् त्यसलाई हामी अर्को कुनै प्लेटफर्मको माध्यमबाट पनि जोड्ने कोसिस गर्छौँ। हुनसक्छ यो बिचमा हामीले हाम्रो नयाँ कामको युट्युब च्यानललाई पनि स्थापित गर्नु छ, त्यसमा मान्छेका समस्याहरू फरक ढङ्गबाट निरन्तरता हुन सक्छन्। किनभने हाम्रो कार्यक्रमलाई आम दर्शक महानुभावहरूले एउटा आफ्नो एउटा जनताको अदालत जस्तो भनौँ न, अब मैले अलिकति ठुलो कुरा गरेको अर्थ नलाग्ने हो भने जनताको अदालत जस्तो मान्नुभएको छ। यदि त्यो अलिकति भए पनि त्यो उहाँहरूले भनेको कुरालाई ए हो कि क्या हो भन्ने हो महसुस गर्ने हो भने अदालत त किन बन्द गर्ने र?
रवि सर, तपाईँलाई अब लाग्दैन नेपालको राजनीतिमा
यदि हो भने
ए
एउटा लिडरको आवश्यक छ भनेर?
किन नलाग्नु, अवश्य लाग्छ।
अनि तपाईँ जस्तो मान्छे, लिडर मान्छे त राजनीतिमा आउनुपर्ने होइन र? के भन्नुहुन्छ दर्शकले?
त्यो चाहिँ अब तपाईँले मलाई हामीले गरेको संसारकर्म हेर्नुभएको कारणले यो मान्छे चाहिँ यस्तै मान्छे राजनीतिमा आयो हुन्थ्यो भन्ने त्यो अपेक्षा गरेको हो। तर राजनीति नै गर्नका लागि त धेरै कुरा जान्न सिक्नुपर्छ। म यति कुरा भन्छु, मलाई
अलि तल गर्नु, अलि तल।
जो लिडरका बारेमा
एक दुई वर्ष समय सञ्चारकर्मबाट एउटा केही चिज गर्न मलाई दिनुहोस्। एक दुई वर्ष म जुन अधुरो मेरो यो सञ्चार माध्यमलाई पनि बाट पनि यो मुलुकलाई यति योगदान दिन सकिने रहेछ भन्ने कुरा प्रमाणित गर्न मलाई एक दुई वर्षको समय दिनुहोस्।
अब के 2 वर्षपछि तपाईँ राजनीतिमा
रवि त्यसो
ए
आउनुहुन्छ? तपाईँ अब 1-2 वर्ष भन्नुहुन्छ।
होइन, अब त्यसपछि मेरो आवश्यकता नपरे एउटा तगडा राजनीतिज्ञ आयो भने मेरो काम त यही नै रहन्छ, यही गरिरहन्छ। सकेसम्म त मेरो प्राथमिकता त यही नै हो।
संचारकर्मबाट केही गर्छु, संचारकर्मबाट केही गर्छु भन्नुको मतलब धेरै काण्डहरू छन्, मन्त्री प्रधानमन्त्रीले राजीनामा दिएका उदाहरणहरू छन्।
हो,
हामीले त्यस्तो पाउँछौँ नेपालमा तपाईँका कामबाट हाम्रा कुनै मन्त्रीले कुनै प्रधानमन्त्रीले राजीनामा दिनु परोस्,
हुनसक्छ हामी त्यो अलिक विस्तृत रूपमा जाने क्रममा हामीले हाम्रो सोचाइभित्र त्यो पनि छ, तर प्राथमिकता चाहिँ म अहिले पनि तपाईँलाई भन्छु, आम सर्वसाधारणको मुद्दामै हामी तयारी गर्दैछौँ, तयारी
त्यसका लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ या तयार हुनुहुन्छ?
सबैभन्दा ठुलो कुरा तपाईँहरू आउनु भएको रहेछ। एउटा मेसेज चाहिँ के जाओस् कि सिधा कुरा ब्रेक लिएको हो केही समयपछि, तर त्यो बिचमा पनि भोलि नै रवि दाईले हाम्रो टिमले त्यो नम्बरहरू सार्वजनिक गर्छौँ, त्यो नम्बरमा गुनासो सुन्ने क्रम रहन्छ र मानिससँग भेटघाट पनि भइरहन्छ।
गुनासो हामीले अब नयाँ भोलिबाट आउने हरेक कुराहरूलाई चाहिँ हामीले अब प्रसारण गर्ने सिधा कुराको लागि
हामी निरन्तर छ,
आइदिनु भयो तपाईँहरू।
विस्तृत रूपमा उसको गहिराइसम्म पुगेर भोलिबाटै गर्छौँ।
अलिकति गहिराइमा हामी प्रसारण गर्छौँ। भोलिबाट नै हामी आराम गर्दैनौँ।
हस्, thank you so much.
हस् हस् हस्, यहाँ आइदिनु भयो यहाँहरू सबै, र तपाईँहरूलाई विशेष गरेर यो यात्रामा तपाईँहरूको साथ अत्यन्त महत्त्वपूर्ण भयो। मलाई जहिले जहिले अप्ठ्यारो परेको छ त्यो बेलामा मूलधारका सञ्चार माध्यमहरूले कहिलेकाहीँ मन दुखाइ कस्तो नगरेको होला भन्दा पनि तपाईँहरूले कहिले छुटाउनु भएको छैन, खबरदारी गर्न पनि छुटाउनु भएको छैन, अलिकति हौसला प्रेरणा दिन पनि तपाईँहरूले छुटाउनु भएको छैन। तपाईँहरूबाट यही म अपेक्षा सधैँ गर्न पाइयोस्। तपाईँहरूको यो अनवरत साथ र यतिखेर आज यो कार्यक्रमबाट बिदा लिने बेलामा यति राति पनिसम्म पनि तपाईँहरू यत्रो कति बजी हेर्नुहोस्, 11 बजीसम्म पनि तपाईँहरू आइदिनु आएर हाम्रो कुरा लिन आउनुभयो।
11 बजी।
म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.
Thank you, all the best.
हस् हस्, धन्यवाद। हस् हस्, thank you, thank you. हस्
आने।
युवराज,
म रेडी छु त, यतै हेर्ने हो त। ल ल है, रेडी।
भयो, कोही छुट्टै छुट्टै छैन नि है।
पब्लिकले कनेक्ट हुनु पर्यो भने त कसरी त?
हामीले नम्बर सार्वजनिक गर्छौँ, त्यो नम्बरहरू तपाईँहरू पनि हेर्नुहोस् होइन, हाल्नुहोस्, अनि त्यो नम्बरमा सम्पर्क गरेर मान्छेलाई भेटघाट गर्छौँ।
हजुर, भनेको प्रोग्राम चाहिँ बाहिर जस्तो लाइभ, फेसबुक लाइभ मार्फत, युट्युब लाइभ मार्फत
तपाईँले थाहा पाउनुहुन्छ हाम्रो नम्बर जे होस्।
हस्।
त्यो जनतासम्म पुग्छ।
एकछिन ल, यो पोस्ट भइहाल्छ, 3 मिनट जति लाग्छ।
Deepak sir,
के एकछिन बस्नु, केही फेरि
एकछिन यहाँ आइज न।
मिसिङ होला।
काम गरिरहेको
हामी डाइरेक्ट जाने हुन्छ नि त।
हुन्छ हुन्छ, होइन म हामी जसरी यहाँ
मेरो फोन
दिपक सर पनि आइज।
ल, नम्बर थाहा पाएको छैन, त्यो ब्याट्री जाला याद गर है। दिपक आइदियो नि त एकचोटि।
दिपक सर एकचोटि आइज न।
बाई सबैलाई, thank you है। हस्, thank you, thank you.
Thank you sir. Sir.